म भन्न चाहन्छु, नेपालका राजनीतिक पार्टी त्यो देशका तपाईँको देउबा, प्रचण्ड, केपी ओली लगायत सम्पूर्ण तपाईँको हिजोको लोकतन्त्रमा आन्दोलनमा अगुवा गरेर आएका नेतृत्वहरूले बुझ्न जरुरी छ। हाम्रा युवा अभियन्ता खगेन्द्रज्यू एउटा दलित आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउने उद्देश्यका साथ र देश विदेश लगायत एउटा अभियानका साथ अगाडि बढिराख्नु भएको छ।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दलितका लागि दलित वृहत जनसभा आजका विशिष्ट व्यक्तित्व दलित आन्दोलनका अगुवा मित्र खगेन्द्र सुनारज्यू र यस कार्यक्रमलाई आयोजकको भूमिका निभाउनुभएका सम्पूर्ण आयोजक समिति साथीभाइहरू, विभिन्न सङ्घ सङ्गठनका अगुवा साथीहरू, पत्रकार, महिला दिदीबहिनी, उपस्थिति सम्पूर्ण दाजुभाइहरूमा नमस्कार भन्न चाहन्छु। साथीहरू, नेपालको दलितको आन्दोलनमा विगतदेखि अहिलेसम्म र नेपालको परिवर्तनमा विशिष्ट योगदान पुर्याएका देश विदेशका हाम्रा दलित समुदायहरू सधैँभरि राज्यको विभेद र राज्यको हेर्ने दृष्टिकोण विभिन्न उत्सवका साथ अहिलेसम्म पछि परेको हाम्रो समुदायलाई एउटा अग्रज बाटो लिएर हाम्रा युवा अभियन्ता खगेन्द्रज्यू एउटा दलित आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउने उद्देश्यका साथ र देश विदेश लगायत एउटा अभियानका साथ अगाडि बढिराख्नु भएको छ। यस आन्दोलनमा हामी दलित लगायत विभिन्न समुदायका साथीभाइहरूले ऐक्यबद्धता भएर अगाडि बढ्यो भने निश्चित पनि नेपालका दलित समुदायका हक अधिकारहरू सुनिश्चित हुन् जस्तो मलाई लाग्छ। यसका साथै नेपालको प्रजातान्त्रिक आन्दोलनमा विगतमा तपाईँका भएका ठुला ठुला सङ्घर्ष र आन्दोलनमा पनि दलितको तपाईँको अतुलनीय भूमिका छ। तर वर्तमान अवस्थामा दलित समुदाय जुन स्थानमा जुन पीडितमा हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। म भन्न चाहन्छु, नेपालका राजनीतिक पार्टी त्यो देशका तपाईँको देउबा, प्रचण्ड, केपी ओली लगायत सम्पूर्ण तपाईँको हिजोको लोकतन्त्रमा आन्दोलनमा अगुवा गरेर आएका नेतृत्वहरूले बुझ्न जरुरी छ। नेपालका दलित समुदायहरूले तपाईँहरूले सधैँभरि यसरी विभेदमा राख्नुभयो भने निश्चित पनि यसले आगामी दिनमा त्यति देश र तपाईँको लोकतन्त्रलाई तपाईँको संस्थागत गर्न सक्दैन भन्ने लाग्छ मेरो विचारमा। यसका साथै म साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि देशमा रहेको हाम्रो संविधान लोकतन्त्रमा तपाईँको आधारित हाम्रो दलित तपाईँको समुदायको हक अधिकार निमित्त आगामी दिनमा हामी एकताबद्ध भएर लाग्यौँ भने निश्चित पनि तपाईँको यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउन सक्छौँ। र यस आन्दोलनका अगुवा खगेन्द्रजीलाई मेरो तपाईँको व्यक्तिगत तर्फबाट ऐक्यबद्धता राख्दै आगामी दिनमा तपाईँहरूलाई कस्तो सहायता चाहिन्छ हामी सहयोग गर्न तयार छौँ भन्दै मेरा दुई शब्द यहीँ राख्दछु। हवस् त, धन्यवाद, नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।